नमस्कार दर्शकवृन्द, यति बेला हामी नवलपरासीको गैँडाकोट नगरपालिका वडा नम्बर 13 मा रहेको सिरकौली घाटमा छौँ। यहाँ चाहिँ करिब करिब 1000 वर्ष पहिले नै एउटा चाहिँ शिवको मूर्ति जुन उत्थान गरिएको छ, जुन मूर्ति भत्किएको अवस्थामा भेटिएको छ, हामी त्यो ठाउँमा रहेर आज हामी विशेष रिपोर्ट गर्दैछौँ। यहाँ करिब करिब 1400वटा शिला स्तम्भहरू छन्। यहाँ हामी देख्न सक्छौँ यो ठाउँमा करिब करिब 1000 वर्ष 1100 शताब्दीका कुराहरू छन्। यहाँ नजिकै नारायणी नदी छ, देवघाट नारायणी नदी र चाहिँ वाल्मीकि आश्रमको यो बिचमा रहेको एउटा एकदम धार्मिक स्थल भेटिएको छ, जुन चाहिँ पुरातत्व विभागले पनि उत्खनन गरिरहेको छ। यहाँ के भइरहेको छ, के छ, त्यसको बारेमा रहेर आज हामी तपाईँहरूलाई विशेष रिपोर्ट देखाउँदैछौँ। हेर्नुहोला, पछिल्लो समय प्रधानमन्त्रीज्यूले भगवान् राम स्वयं माडीमा जन्मिनु भएको भनिरहेको अवस्थामा यो जुन माडीबाट आउने मान्छेहरू जुन पहाड जानेको एउटा चाहिँ यो जुन सिरकौली घाट छ, यो एकदम तर्ने यो पवित्र ठाउँ, जुन ठाउँमा रहेर पहिला चाहिँ नारायणी नदी नबन्दाखेरि यही बाटो गएर मान्छे आवाजात गर्ने ठाउँ हो। यहाँ नै एउटा चाहिँ भगवान् शिवको एउटा मूर्ति भेटिएको छ। त्यो मूर्ति कस्तो थियो, कुन अवस्थामा भेटियो, यहाँको स्थानीयसँग रहेर, यहाँका जनप्रतिनिधिसँग रहेर, यहाँका गुरुहरूसँग रहेर हामी कुराकानी गर्दछौँ। यो भिडियो सम्पूर्ण नेपाली माझ पुर्याएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल बाबुहरू बिदा भयो हामी है त।
हस्।
नमस्कार, मेरो नाउँ गोविन्दराज कोइराला हो। म वडा नम्बर 12 को वडा सदस्य पनि हुँ र यतातिरका धार्मिक क्रियाकलापहरू र विशेष गरी मन्दिरहरूप्रति मेरो अलि बढी नै लगाव छ र त्यही अनुरूप म यहाँ बस्छु, बिताइराखेको छु जिन्दगी।
जस्तो जुन राम जन्मभूमि भनेर चाहिँ अहिले पछिल्लो समय प्रचारमा आएको चाहिँ अयोध्या चितवनमा पर्छ, अनि यो सिरकौली घाट नवलपुर, यी नजिक नजिकैका ठाउँहरू भए।
हजुर,
यहाँ त्यो समयसँग चाहिँ केही सम्बन्ध छ कि जस्तो के छ?
होइन, यिनीहरू चितवन र नवलपरासी त एकदमै हर कुराले एक आपसमा जोडिएका ठाउँहरू हुन्। अब विशेष गरी वाल्मीकि आश्रम देवघाटकै सन्दर्भमा हाम्रो यो कैलाश सन्यास आश्रम पनि हो। देवघाटबाट बहँदै आएकी उनै पवित्र नारायणी हुन्, जहाँ हाम्रो ऐतिहासिकता, शिलालेख र विशेष गरी शालिग्राम पाइने नदी, विश्वमै शालिग्राम पाइने नदी कालीकै सन्दर्भमा आएर तिनवटा नदीको सङ्गम देवघाट भएर यहाँसम्म जब आइयो, यो पनि त्यत्तिकै महत्त्वपूर्ण थियो भन्ने मलाई लाग्छ पहिल्यैदेखि। र वाल्मीकि आश्रम हाम्रो त यहाँबाट पहिल्यैदेखि इन्डियातिरबाट आएर एउटा व्यापारिक ट्रान्जिटको काम समेत यहाँ हुन्थ्यो भन्ने मैले सुनेको हो। इन्डियातिरबाट व्यापारीहरू आउने, त्यसपछि यो क्षेत्रको सबै चिजबिजहरू डुङ्गामा राखेर उनीहरूले लिएर जाने र त्यही प्रकारले चाहिँ यो क्षेत्रमा एउटा व्यापारिक हबको रूपमा पनि यो विकसित थियो। र सांस्कृतिक किसिमले त यो त त्यति बेला त विचित्र लाग्छ मलाई। अहिले हामी कल्पना मात्रै गर्न सक्छौँ कति समृद्ध संस्कृति होला, कस्तो अनौठो कुरा होला। हामी अहिले एउटा ढुङ्गा कुद्ने क्रममा छौँ, कहाँबाट ढुङ्गा ल्याउने हो, मिस्त्री कताबाट ल्याउने हो, कुन मेसिन लगाउने हो भनेर हामीलाई यो वर्षौँ लागिराखेको छ भने हामी त्यहाँ अहिले गएर हेर्न सक्छौँ। 1400 ढुङ्गा त हामीले यहाँ माथि फेला पारेका ढुङ्गा छन्, हरेक ढुङ्गामा मूर्ति मात्रै छ।
नेपाल राष्ट्र ब्याङ्कमा 10 रुपियाँको नोटमा जुन गरुडले दुईटा सर्प समातेर बसेको शिला छापिन्छ, त्यो शिला बकाइदा यहाँ अगाडि देख्न सक्नुहुन्छ, त्यहाँ अगाडि नै सिधा देखिएको त्यही फोटो हो। र यसको इतिहास धेरै अगाडि हामीले के गरेका छौँ, यसको प्रामाणिकता त हामीसँग छैन, तर पुरातत्व विभागदेखि लिएर अहिलेसम्मको अध्ययनबाट करिब करिब 800 वर्ष अगाडि, 800 वर्ष अगाडि मुकुन्द सेन राजाको पालामा, यो फेरि मुकुन्द सेनसँग पनि सम्बन्धित छ। मुकुन्द सेन राजाको दरबार यहीँ माथि नै छ र त्यहीँबाट आउने, त्यसपछि यहाँ एउटा राम्रो शिवको मन्दिर बनाउने, देवघाटमा गएर मुनि, उनी पहिला राजा थिए र उनी मुनि बनिसकेपछि अनि मणि मुकुन्दको नामले उनी प्रसारित भए, प्रचारित भए भन्ने श्रुति छ। त्यही अनुरूप यो क्षेत्रलाई त्यो बेला नै त्यति बेलाका मान्छेहरू जो सबै कुराले समृद्ध थिए, धर्ममा त्यत्तिकै समर्पित थिए, त्यत्तिकै आज्ञाकारी थिए, त्यत्तिकै स्वस्थ थिए र त्यत्तिकै उनीहरूमा यो कुरामा लागिराख्ने संस्कार जोगाउने थिए भन्ने हामी कल्पना मात्र गर्न सक्छौँ। र त्यो कुराको यो क्षेत्र त्यसको एउटा साक्षी हो, त्यसको एउटा प्रमाण हो। र हाम्रा यिनै छन् कमी कमजोरीहरू भनौँ जे भनौँ, हामीसँग सबै कुरा भएर पनि अहिले माडीको कुरो जुन आइराखेको छ, माडीको कुरामा घाँघर नदी भनेको तुलसीकृत रामायणमै घाँघर नदीको उल्लेख छ भन्छ। अब घाँघरको बारेमा अझसम्म कुराकानी केही आएको बुझिएको छैन। घाँघर चौकी भन्ने जमानादेखिको थियो, त्यही घाँघर चौकी हुँदै आएको सरयू नदीको कुरा छ। सरयू नदीलाई नै पछाडि भन्दै जाँदा रिउ भएर आएको हो भन्ने कुरा पनि यहाँ जोडिन सक्छ। यी सबै कुराहरू वाल्मीकि आश्रममा पुग्ने अनि यो सेरोफेरोमा यहाँ शिवमार्गीहरू शिवको भक्ति भजन गर्ने, राम मन्दिर बनाउने, सीता राम सीताका कुरा गर्ने, यो सबै एउटा समृद्ध संस्कार त्यति बेलाको हाम्रो जुन कल्चर हो त्यसको यो ठाउँले पूर्ण रूपमा यहाँ प्रतिनिधित्व गरेको छ। यो 800 वर्षभन्दा अगाडिको कुरा हो। र त्यो पछाडि एउटा यस्तो समय पनि आएछ जति बेला भूकम्प हो अथवा धार्मिक द्वन्द्व हो, के कारणले हो, जम्मै छरपष्ट मन्दिरहरू सबै समाप्तै भएको अवस्था एउटा समय आएको रहेछ भन्नु पर्यो। जसले गर्दाखेरि हामीहरू जब पहाडीहरू यो क्षेत्रमा आयौँ, हामीले के देख्यौँ भने एउटा रुखमुनि, हुन त अहिले हाम्रो आदिवासी थारूहरूले 7वटी कन्या, यहाँ धेरै संस्कारले काम गरिराखेको छ क्या। 7 कुमारीहरूमध्येको एउटा कुमारी यो हो, एउटा कुमारी सोमेश्वरमा छन्, एउटा कुमारी देवचुलीमा छन् भनेर 7वटा कुमारीको रूपमा पनि यो क्षेत्रलाई उनीहरूले पूजा गर्दै आएको। एउटा रुखमुनि साना साना माटाका भाँडाहरू, पूजाका सामग्रीहरू हामी पहाडीहरू जो यो ठाउँमा आयौँ पछाडि पुनर्वासबाट हामीले देखेको ठाउँ हो। र पछाडि यो सामाजिक चेत भएका बुढाहरू, धार्मिक चेत भएका हाम्रा पूर्वजहरू हाम्रा बितेर पनि जानुभयो। यहाँ जयलालजी हुनुहुन्थ्यो, यहाँ थापा बुढा हुनुहुन्थ्यो, त्यस्तै प्रकारले धर्मराज बुढा हुनुहुन्थ्यो, श्रीप्रसाद कोइराला हुनुहुन्थ्यो, अरू अरू यहाँ भीमनिधि लगायत हामी सबै यहाँ कोइरालाहरू पनि थिए, सबै थिए। र सबैजनाले यो क्षेत्रमा विशेष कुरा हो भनेर यो क्षेत्रलाई थोरै हामीले पनि जोडबल गऱ्यौँ। र खयर झाला भन्ने त्यति बेला एउटा खयरको ठेक्का लिने मान्छेले यो सानो मन्दिर बनाइदियो। डम्बरबहादुरको नाम पनि टाँगिराखेको थियो, डम्बरबहादुर ठकुरी। र सानो मन्दिरलाई पछाडि यसमा हामीले पुरातत्व विभागसम्म यो कुरा पुर्याउन सकियो। पुरातत्व विभागसम्म यो कुरा पुग्दाखेरि अहिले मलाई खुसी केमा लागेको छ भने हाम्रो एउटा ब्राह्मण र चरित्रवान असल एकजना अध्यक्ष हामीले फेला पारेका छौँ, पुष्प पौडेल, पुष्प घिमिरे अहिले हुनुहुन्छ। र यसले गर्दाखेरि अहिले उसबाट पनि आयो, प्रदेशबाट पनि 40 लाख रुपियाँ करिब आयो, बाउन्ड्री बनाएको छ, नदीलाई हामीले तटबन्ध गरेका छौँ। र यो क्षेत्रको अब केही हुन्छ, केही हुनुभन्दा पनि हामी सबै थोक भएर पनि केही नभएका जस्ता थियौँ। माडीको घटनाले पनि यो अहिले देखाइराखेको छ। त्यस्तै कुरा हो यो पनि, त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। र यसलाई केही न केही न अगाडि बढाउने जुन प्रयास हाम्रो अर्जुनजीलाई छोएछ, माधवजीले कुरा गर्नुभयो र अर्जुनजीलाई यो कुराले छोएछ र उहाँले यसलाई हामी हाइलाइट गरौँ, अगाडि जाउँ। एउटै ढुङ्गाको बारेमा तपाईँ कति शोध गर्नुहुन्छ, कति छन् यहीँ देखिन्छ भने यसको बृहत एउटा अध्ययन गरेर यसलाई पनि लैजाउँ, राष्ट्रिय स्तरमा लैजाउँ। प्रधानमन्त्रीले बोलिदिनुहोस्, त्यो नभए अर्को मन्त्रीले बोलिदिनुहोस्, राष्ट्रपतिले बोलिदिनुहोस् र यसलाई हामीसँग कति छन् कति छन् यस्ता हाम्रा सम्पदाहरू र हामी त्यो पूर्वजलाई नमन गरौँ। र विशेष गरी तपाईँ युवाहरू जसले टेलिभिजन सञ्चालन गर्नुभएको छ, जसले युट्युब अहिलेको फेसनै बनिराखेको छ, सामाजिक सञ्जालहरू छन्, यसमा तपाईँहरूले योभन्दा पनि बढी अझ सक्रियताका साथ काम गरिदिनु भयो भने हामी पनि कृतकृत्य हुन्छौँ र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ उपस्थित सबैसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, म पुष्पराज घिमिरे, अब यहाँको व्यवस्थापन समितिको अध्यक्ष।
यो समितिको नाम भन्नु न।
यो कैलाश सन्यास आश्रम व्यवस्थापन समिति,
यो संरक्षण समिति बने होइन?
कैलाश सन्यास आश्रम व्यवस्थापन समिति यसको नामै यही हो।
व्यवस्थापन उसैले व्यवस्थापन गर्छ।
यसले व्यवस्थापन गर्छ यसको।
यो जुन ऐतिहासिक चिजहरू देखिएको छ यो कति मितितिर हुनसक्छ, कति वर्ष अगाडिको हुनसक्छ र यसको चाहिँ ऐतिहासिक र पुरातात्विक महत्त्व चाहिँ के छ?
हजुर, अब हामीले अब यसलाई यसको ऐतिहासिक महत्त्व खोज्दाखेरि नेपाल सरकार पुरातत्व विभागको हवाला दिनैपर्छ। उसको भनाइ अनुसार, नेपाल सरकार पुरातत्व विभागको भनाइ अनुसार करिब यो 800 वर्ष अगाडि बनेको यो शिव मन्दिर नै हो भनेर उसले हामीलाई एकिन मिति त दिन सकेन, तर उसले चाहिँ यो 15औँ शताब्दीतिर 700 वर्षभन्दा अगाडि 800 बनेको मन्दिर हो भनेर उसले हामीलाई त्यो जानकारी दिएको छ। र हामीले उत्खनन यहाँ गर्दाखेरि एउटा हामीले गणेशजीको मूर्ति पायौँ एउटा, र बुद्धको एउटा प्रतिमा पनि एउटा पाएका छौँ। अरू त्यस्तो नयाँ वस्तुहरू त्यस्तो केही फेला परेन।
जो यहाँ चाहिँ राखिएको ढुङ्गाका चाहिँ विभिन्न आकृतिका चाहिँ टुक्राहरू अथवा चाहिँ ढुङ्गाहरू राखिएको छ, यी चाहिँ खास के रहेछन्?
यो मन्दिरको वास्तु अंश हो, मन्दिर निर्माणका बाहिरी अंशहरू यिनीहरू वास्तु अंश।
यो चाहिँ किन छोरा लिएर राखियो यसरी?
यसलाई नेपाल सरकार पुरातत्व विभागले उत्खनन गरेर यसलाई नम्बरिङ गरेर कम्प्युटराइज गरेर राखेको हो। यो हामीले छरेको होइन। यो पहिला यिनीहरू यत्रतत्र छरिएका थिए, त्यसलाई उसैले जम्मा गर्यो र यसलाई नम्बराइज गरेर यसलाई चाहिँ अहिले लाइनमा राखेको थियो। अहिले आएर फेरि यो ढुङ्गाहरू मिलाउने बनाउने क्रममा अलिकति यताउता भएको छ, नत्र भने पुरै लाइन बाई लाइनमा थियो। करिब 1500 शिलाहरू छ यो।
जस्तो यो पुराना चाहिँ संरचनाहरूमा लेउ लाग्ने झार पलाउने कामहरू भइरहेको छ अनि कुनै नयाँ पनि देखिन्छ, यो चाहिँ खास के हो?
यो पुरानो जुन लेउ पलाएको देख्नुभयो त्यो पुरानो वास्तु अंश हो। जुन अहिले नयाँ देख्नुभएको छ हजुरहरूले, यो अहिले बनाउँदै गरेको हो। यो अहिले
नयाँ बनाउनु भयो कि पुरानोलाई नयाँ बनाउनु लाग्नुभएको?
होइन, नयाँ नयाँ ढुङ्गा नै नयाँ ल्याएर नयाँ बनाएको।
अनि पुरानो ठाउँमा चाहिँ नयाँ राख्नु कारण चाहिँ,
वास्तु अंश हराएको हुँदा थप हो यो, नयाँ राख्ने होइन, त्यो वास्तु अंश मिलेको जति सबै पुरानो त्यसमा राखिन्छ।
अनि यसले त ऐतिहासिक महत्त्व नै हराउँछ होइन र?
होइन, उनीहरू यो हराउँदैन। यस्तो ऐतिहासिक महत्त्व जस्तो थियो पुरानो त्यही रूपमा नै यसलाई कोरिएको छ चित्र। अहिले पनि जुन वास्तु अंशमा जुन चित्रहरू कोरिएको छ अहिले पनि फेरि त्यसैलाई हेरेर त्यसैलाई कपिराइट गरिएको छ।
वास्तु अंशमा जुन चित्रहरू भेटियो भन्नुभयो त्यो चित्रहरू के केका छन्?
यसमा चित्रहरू जस्तै गरुडका चित्रहरू छन्। त्यसपछि हामीले नेपालको पुरानो एउटा 10को नोटमा पाउँछौँ नि एउटा चित्र, त्यो चित्र पनि हामीसँग अहिले अगाडिमा हामीले त्यसलाई चाहिँ सजाएर राखेका छौँ। ती चित्रहरू अनु विभिन्न किसिमका देवी देवताहरूका चित्र छन्, जस्तै देवीका छन्, गणेशजीका छन्, अरू अरू देवताहरूका पनि छन्।
यो जुन पुरातात्विक महत्त्वले भरिपूर्ण भएको यो ठाउँको प्रचार प्रसारको लागि र संरक्षणको लागि अथवा विकासको लागि चाहिँ तपाईँहरूले के गर्दै आउनु भएको छ?
हामीले यसलाई अहिले विकासको लागि हामी सबै अहिले सङ्घमा पनि यसको डकुमेन्टहरू सबै गएको छ, प्रदेशमा पनि गएको छ। अहिले उनीहरूले अब सङ्घले पनि हामीलाई अब यसलाई अरू नेपाल सरकारले पनि यसलाई उत्खनन गर्यो, आएर उत्खनन गरेपछि त्यो सङ्घमा पनि गयो, प्रदेशमा गयो, के अरे सङ्घमा पनि गयो, प्रदेशमा पनि आएर उसले आएर हेऱ्यो यो ठाउँको चाहिँ एउटा पर्यटन पूर्वाधारको यसमा यसलाई विकास गर्न पर्यो भनेर ऊ पनि प्रदेश सरकार पनि यसमा लागि परेको छ।
जस्तो यो जुन पछिल्लो समयमा चाहिँ अब प्रधानमन्त्रीज्यूले राम नेपालमा जन्मिएको भन्नुभएको छ होइन, र यहाँ नजिकै वाल्मीकि आश्रम पनि छ। त्यो वाल्मीकि आश्रम र यसको कनेक्सन चाहिँ तपाईँहरूले चाहिँ खोज्दा केही भेट्नुभयो कि भएन?
यो विषयलाई नकार्न सकिँदैन, किनभने बिचमा नारायणी गङ्गा छ र पारिपट्टि अब अहिले माडी जुन गर्दी गाविसको वार्ड नम्बर 9 को ख वाल्मीकि आश्रम हो र सायद अब यो भूगोल जोडिएको छ। अब सीतामाईले यहाँ आएर त्यहाँ भगवान् शिवको आराधना गरेको हुनसक्छ, यहाँ यो ठाउँमा जोडिएको छ, ठ्याक्कै भूगोल जोडिएको छ।
कति दूरीमा पर्छ यहाँबाट अयोध्यापुरी?
यहाँबाट अयोध्यापुरी 25 किलोमिटरको दूरीमा छ होला।
जानको लागि कति सहजता छ?
जानको लागि अब मैले त्यसलाई सोझै एउटा उसको रूपमा भने जानको लागि त नारायणगढ भएर जानुपर्छ, नारायणगढ भएर अयोध्यापुरी जानलाई, यताबाट छैन। पहिला पहिला यो एउटा व्यापारिक केन्द्र हो यो। यता पूर्वी पाल्पाका मगरहरू र त्यसपछि यहाँ थारूहरू, त्यसपछि इन्डियाबाट आउने व्यापारीहरू यहाँ नाउहरू टन्न राखिन्थ्यो 20-30 वटा, र इन्डियाबाट चाहिँ वस्तु आउँथ्यो यहाँ। त्यसपछि हाम्रा यहाँका चाहिँ उपभोक्ताहरूले त्यो वस्तु चाहिँ विनिमय गर्थे, केही यहाँको उत्पादन बेच्ने उनीहरूलाई, उनीहरूले ल्याएको चिज लिने। त्यो एउटा व्यापारिक केन्द्रको रूपमा यो ठाउँ हो भन्ने कुरो हामीले 2023-24 साल 22 मा हामी त्यो देख्यौँ यहाँ।
फेरि पनि यो धार्मिक स्थल पूर्वमा देवघाट, पश्चिममा वाल्मीकि आश्रम, उत्तरमा देवचुली, मौलाकाली। यस्तो ठाउँ यहाँ पाँच पाण्डवहरूले धनु राखेर बसेको ठाउँ। यस्तो ठाउँमा हाम्रा सद्गुरु परमानन्दजी आएर यसलाई उजागर गर्नुभयो। उहाँको उजागरपछि यो चाहिँ नि यहीँबाट दाउन्ने कैलाश आश्रम जन्मियो। यस्तो पुण्यभूमिमा काम गर्ने धर्म प्रचारकहरू पहिलो यो क्षेत्रैमा परमानन्द हुनुहुन्छ। उहाँसँग म अति निकट नजिक थिएँ। त्यसो भएका हुनाले यो ठाउँ बहुत पुण्यभूमि छ र परमानन्दको उत्कृष्ट लगानी भएको ठाउँ हो। सीता राम अहिले माडीको अयोध्या हाम्रै नेपालमा पर्छ। यो भूभागले किन भन्दा हामीलाई देखाएको छ सीता राम लवकुश अनि लक्ष्मण वाल्मीकि आश्रमदेखि यो आश्रममा चाहिने तपस्या गरेका कुराहरू या चाहिने हामीले खोजेर उजागर गर्न नसकेका कुराहरू, कति छिपेर बसेका कुराहरू हामीले उजागरमा ल्याउनु छ। हामीले यसको चाहिने हाम्रो देशमा भएका सम्पूर्ण चाहिने तीर्थस्थलको मान्यता भएको नारायणी नदी नै हो। किन भन्दा यो स्वर्गैबाट आएको नदी चाहिँ भनिन्छ। कैलाश आश्रम र दामोदर कुण्डबाट आएको शालिग्राम चाहिने गर्भमा चाहिने राख्न सक्ने यस्तो नदीको तीरमा शिव र विष्णु बगिरहेका छन्। हामी यस्तो पुण्यभूमिमा छौँ र राम सीता लक्ष्मण आदि गरिएका पाँच पाण्डव सबैले यहीँबाट त चाहिने बसेर तपस्या गरेर सीतालाई त मिडियाले नि भनेको छ ऋषिहरू महर्षिको तपोभूमि भनेर। यस्तो तपोभूमिको महत्त्व उजागर गर्न यहाँहरू आउनु भएर मसँग टेलिभिजनमा लिनुभएकोमा परमानन्दको लगनीलाई उजागर गरिदिनु होला। म त के हो र, म त उहाँको सहयोगी मात्र हो।
बसेको ठाउँ यो है। अरू राजनीति साहित्य।
मेरो स्वामी पवित्रानन्द, अब हामीहरू अगाडि 1008 स्वामी पवित्रानन्द लेख्छौँ। अब यो धार्मिकको लागि जुन मैले आफूले बुझेसम्म र आफूले जानेसम्मका कुराहरू म राख्दछु। अब यस क्षेत्रमा त्रिवेणीबाट यहाँ सुरु भएको धार्मिक क्षेत्रबाट यता जाँदाखेरि दामोदर कुण्ड, यता चाहिँ तपाईँको मुक्तिनाथसम्म सम्पूर्ण यी तीर्थहरूमध्येमा एउटा यो पनि पुरानो ऐतिहासिक तीर्थ देखिएको छ। अब यसमा देवघाट र त्रिवेणीको बिचमा पर्ने सबभन्दा ठुलो तीर्थमा हेर्ने हो भने योभन्दा पुरानो तीर्थ अर्को पाइँदैन। अब यो पहिले के थियो त भन्दा यहाँ चाहिँ अघि अलि जङ्गल सुकुम्बासीहरू यहाँ चाहिँ पहिले आएर यहाँ बसोबास गरायो। यो पुनर्वासले बसोबास गराउँदाखेरि त्यति बेला यो जग्गामा केही पनि त्यस्तो थिएन। जो पुरानो आएका थारू जातिहरूले यसलाई यसो पूजासुजा गर्ने उनीहरूले आफ्नो पर्वका रूपमा लिएका थिए। पछि अनि हाम्रो यहाँ महात्माजी आउनुभयो, जो परमानन्द हामीले शालिग हेऱ्यौँ त्यहाँ। परमानन्दजीले आएर यहाँ चाहिँ सबै जनताहरूलाई एउटा आफ्नो यसरी धार्मिक क्षेत्र हो यो र यसलाई जाग्नुपर्छ र हामी समाजले गर्नुपर्छ भन्ने खालको जागृति उहाँले गर्नुभयो। त परमानन्दजीले सुरुवात गरेपछि त्यहाँदेखि अनि जनताहरूले अलिकति अब हाम्रा जो पहाडे समाजहरू थिए उनीहरूले पनि यहाँ जागृत भएर अगाडि लाग्न लागे। अनि लाग्दै जाँदा यो अहिलेसम्ममा यस्तो अवस्थामा पुग्यो कि जहाँ अब आश्रमहरू बनिए, मन्दिरहरू बनिए, यो एउटा तीर्थको रूपमा विकास भइसक्यो। तर यो यति पुरानो हो भन्ने कुरा अब हामीसँग भन्दा पुरातत्वहरूले पुराना पुराना रेकर्ड राखेका हुन्छन्। ती रेकर्ड राखेका मध्येमा अब उनीहरूले भनेको चाहिँ करिब 1000 वर्षभन्दा पहिलेको हो, त्योभन्दा यताको चाहिँ सिर्जनामा हाम्रो श्रेष्ठतामा पाइँदैन भने उनीहरूले पुराना रेकर्डहरू राख्छन्। पुरातत्वको जति पनि रेकर्ड छन् पुराना पुरानाहरू रेकर्ड राखेका हुन्छन् र उनीहरूले 11औँ शताब्दीभन्दा अगाडिको हो भनेपछि करिब 10-1100 वर्ष अगाडिको यसलाई उनीहरूले बुझाएका छन्। र हामीहरूले यसको शिलालेख केही पाएका छैनौँ, तर हेर्दाखेरि जम्मै हस्तकलाबाट बनिएको, त्यति बेला जङ्गला मुलुक थियो, कुनै साधन थिएन, कस्तो तरिकाले यसलाई बनाइयो र यो साना शक्तिले बनिएको पनि होइन, धेरै शक्तिशाली र धनवान राजाहरूले नै बनाइएको यो हुनुपर्छ। अब यसैले बनाइएको भन्ने यहाँ प्रमाण केही पनि छैन। तर यो क्षेत्र हाम्रो अलिकति के भने प्रचार प्रसारबाट पछाडि परेको हुनाले अति पुरानो हुँदा पनि यो लोप भएर बसिरहेको छ अहिलेसम्म। र मिडियाहरूमा पनि दिनलाई सबै कुरा के रहेछ भने अहिले हामीहरूले आर्थिकको अवस्था यसलाई पहिले हामीले निर्माण गर्दा यहाँ बसोबास गर्ने मन्दिरहरू आश्रमहरू यी बनाउँदा यो नदी किनारको तटबन्धनहरू अहिले भर्खर त हामीले यसलाई संरचना पुरा गर्न सक्दैछौँ। अब यसले गर्दा अब मिडियाहरूमा दिने समय अब भर्खर हाम्रो चाहिँ सुरुवात भयो, किन हामीले सुरुदेखि यसलाई जागृत गर्न नसकेको कारणबाट अहिले यहाँहरूले आएर जुन सहयोग गर्न खोज्दै हुनुहुन्छ, जो प्रचार गरिदिन खोज्दै हुनुहुन्छ, त यो मन्दिर ऋणी छ। र हामीहरू अहिले यहाँ जति पनि आएको सम्पत्तिहरू अहिले निर्माणमा लागिरहेका छौँ। अब बाँकी पुरातत्वले यसलाई चाहिँ उत्खनन गरेर बनाउन सुरु गरेका छ। 4-5 महिना मिस्त्री लागिसकेका थिए, यो लकडाउनले गर्दा अहिले उनीहरू घरमा गएका छन्। र यो हाम्रो यस नेपालमा हेर्ने हो भने अब धेरै पुरानो ऐतिहासिक मन्दिर हो यो। तर कसरी ओझेलमा पर त यो भन्दा यहाँ चाहिँ पहिले जनताहरू आएर बस्दा उनीहरू पनि आर्थिक कमजोरी अवस्थाले आए, नारायणीको पानी खान्थे, ऐतिहासिक दुःखका कुराहरू थिए, उनीहरूले यसलाई गर्न सकेनन्। अब अहिले उनीहरू पनि खान बस्न सक्ने अवस्था भएपछि सबैले यसमा लागिपरी गरेर हाम्रो यो क्षेत्रलाई अहिले चाहिँ अलिकति यसो बस्ने खाने र महात्माहरू यसो यहाँ पूजाआजा गर्ने पुजारी यसो झाडु बढारू गर्ने मानिसहरूको व्यवस्था गरिसकेको छ। अब यो कर्मसँगले धेरै अगाडि बढ्नेवाला छ र यसमा चाहिँ अत्याधिक पुरातात्विक क्षेत्रमा यो हाम्रो नेपालमा एउटा प्रसिद्ध शिवालयमा यो कहलाउने पनि छ। र यसलाई हामीले कैलाश सन्यासको नामले हाम्रो परमानन्द महात्माजीले सुरुवातमा उहाँले चाहिँ कैलाश सन्यास आश्रम भनेर राख्नुभएको हुनाले यसको नाम कैलाश सन्यास आश्रम भनेर अहिले यहाँ प्रख्यात भएको छ र कैलाशेश्वर महादेवको मन्दिर छ। अरू हजुरहरूले यहाँको जानकारीको लागि गङ्गाजीको किनार छ। यहाँ हाम्रो घाट कमसेकम चाहिँ हामीसँग 300-400 मिटर चाहिँ लामो घाट छ। यहाँ चाहिँ मानिस डुब्ने ओर्ने डर छैन, एकदम आनन्दले नुहाउने ओर्ने ठाउँ छ र राजमार्गमा नजिकै जोडिएको छ। बाटाघाटा यहाँ सबै पिच भइसकेका छन् र यहाँ यति मात्रै हो, प्रचार प्रसारबाट कम्ती भयो र सरकारको अलिकति नजर नपरेको थियो, त्यो पनि परेन भन्न मिलेन। पुरातत्वले जिम्मा लिइसकेको छ यसलाई यो बनाउने ओर्ने कुराहरू। अब मैले बुझेको अनुभव यति नै छ। अब यसमा अरू पुरानो हाम्रो पहिले यहाँको अलिकति जानबुझ भएका व्यक्तिहरूले पनि हजुरहरूलाई दर्शाइसक्नु भएको छ र हाम्रो अध्यक्षज्यूले पनि दर्शाइसक्नु भएको छ। र अब ज्यादा भनेर के हुन्छ र यसको जति सक्दो हजुरहरूबाट हामीले प्रचार प्रसारबाट सहयोग पाऊँ र हुनेसम्म महात्माहरूले के सोध्छ भने सबैको कल्याण होस्, सबै ठाउँ राम्रो होस्, विकास होस् भन्ने छ। हामीलाई जति पनि आएको पैसा अहिले यहाँ कसैले हिनामिना गर्ने, समितिले खाने, लुकाउने यस्तो छैन। जति आयो त्यति एकदम बाह्य डाटा यहाँ सबै प्रकारका समाज बसेर सबै ग्रुपका पार्टीका मान्छे बसेर यसलाई निर्माण गरिएको छ। एक पैसा हिनामिना छैन। आफ्नो खाएर आफ्ना मोटरसाइकल कुदाएर काम गरेका छन्, जानुपर्छ ल्याउनुपर्छ, ती बजेटहरू सब काममा लागेका छन् र यहाँ अहिलेसम्म राम्रोसँगले चलेको छ। अब यसको विकास अझै हुनेवाला छ। अब हजुरहरूलाई मैले यति नै भन्दै मेरो दुई शब्दलाई यहीँ अन्त गर्दछु। हरिओम तत्सत।
नमस्कार, म अर्जुन पुरी, म भरतपुर महानगरपालिका वडा नम्बर 3। र मैले जुन बेलामा म यो ठाउँमा, यो अद्भुत ठाउँमा आएँ कि मलाई लाग्यो, मलाई पनि मन छोयो। यो तपाईँको चाहिँ पवित्र गङ्गा नारायणी नदी नजिकै छन् र यिनी बग्दै बग्दै दामोदर कुण्ड मुक्तिनाथ हुँदै शालिग्राम भगवान साक्षात् विष्णु भगवानलाई तपाईँको कृष्ण गण्डकी नदीको नामले तपाईँको चाहिँ उनले पखाल्दै पखाल्दै काखमा लिँदै उनी बग्दै बग्दै आएको ठाउँ। यही ठाउँको तटीय क्षेत्रमा तपाईँको चाहिँ वाल्मीकि आश्रम तपाईँको जुन सम्माननीय प्रधानमन्त्रीज्यूले पनि तपाईँको चाहिँ अब त्यसलाई राम जन्मभूमि भनेर उद्घोष गरिसक्नु भयो। त्यसको सिलसिलामा यो तटीय क्षेत्रमा भएको यो देवभूमि, यो पुण्यभूमि, यो पवित्र स्थलमा तपाईँको चाहिँ यो यस्तो किसिमको अवस्थामा रहेको एउटा यो जुन भग्नावशेषहरू छ, जुन बेलामा शिवालय मन्दिर हुनसक्छ यो, र यहाँ पार्वतीले पनि आएर तपाईँको यहाँ तपस्या गरेर बसेको अथवा तपाईँको चाहिँ कुनै त्यस्तो देवभूमि हो यो, पक्कै पनि देव दरबार पनि हुनसक्छ यो देवभूमि, तपाईँ देव मन्दिर हुनसक्छ यो। यो त कसैलाई केही थाहा छैन, यो तपाईँ हजारौँ वर्ष पहिलाको इतिहासको कुरा होला तपाईँको चाहिँ। र नजिकै देवघाट आश्रम तपाईँको चाहिँ देवघाट त्यो पुण्यभूमि र यहाँ यो त्यहाँनिर वाल्मीकि आश्रम, यसले पनि के जनाउँछ भने यसमा यो एउटा ठुलै महत्त्व बोकेको ठाउँ हो। र यहाँ देखिएको ढुङ्गाहरू देख्न सकिन्छ, शिलाहरू तपाईँको चाहिँ जो हामी जस्तो मानवले तपाईँको 15 जनाले हल्लाउन पनि सकिँदैन। र यस्तो किसिमको तपाईँको चाहिँ अद्भुत तपाईँको चाहिँ चित्रहरू जुन तपाईँ त्यतिखेर परापूर्वकालका देवी देवताका चित्रहरू कोरिएका तपाईँको चाहिँ छन्, जुन आज मानव निर्मितले तपाईँको चाहिँ हामीले सजिलैसँग यसलाई बनाउन सकिँदैन। र यस्तो ठाउँमा राज्यको भोलि ध्यान पुग्न सक्यो भने र यसले को ठाउँलाई तपाईँको चाहिँ भोलि अलिकति के मतलब राज्यले तपाईँको यसलाई चाहिँ अलिकति विशेष ध्यान दियो भने भोलि हाम्रो मुक्तिनाथ, पशुपतिनाथ जस्तो एउटा ठुलो तपाईँको चाहिँ धार्मिक क्षेत्र र पर्यटक क्षेत्र यो बन्न सक्छ भन्ने मैले आशा बोकेको छु।
नमस्कार, म माधव कोइराला, यही गैँडाकोट नगरपालिका अन्तर्गत वार्ड नम्बर 11 मा बस्दछु। मलाई यस कैलाश सन्यास आश्रमले हामीले यसलाई चाहिँ नामाकरण जुन हामीले गरिराखिएको छ, यसको बारेमा धेरै साथीहरूले धेरै कुराहरू भन्नुभयो। मलाई यति थाहा छ, हामी 30 सालमा म चितवन जन्मेको मान्छे, यही नदी तरेर घाटबाट तरेर जब यहाँ हाम्रो बसोबास भयो त्यो बेलादेखिबाट यहाँ हामीले देखेको यत्रतत्र छरिएका ढुङ्गाहरू देख्दाखेरि हामीलाई आश्चर्यचकित लाग्थ्यो, यो कसरी बन्यो होला, कहाँबाट ढल्यो होला। यो पनि सम्भव थियो, यो त उत्खनन गरेर हाम्रो चाहिँ पुरातत्व विभागले चाहिँ अहिले सुरुवात गरेको छ। हामीलाई अन्धधुन्द केही पनि थाहा थिएन। यहाँ मन्दिरको नाममा सानो मन्दिर थियो एउटा, त्यहाँभन्दा अरू यी बुटाहरू देख्दाखेरि हामी चकित हुन्थ्यौँ। ठुला ठुला यो यहाँ आदिवासी भनेको थारू समुदायको बस्ती हो यो, खास गरेर यहाँ पहाडियाहरू नेपाल सरकारले चाहिँ यहाँ चाहिँ बसोबास गरायो र चाहिँ त्यसपछि यहाँ बल्ल पहाडियाहरूको सुरुवात भयो। त्यसपछि बल्ल यहाँका आदिवासी र पहाडियाहरू मिलेर यसको खोज अनुसन्धान गर्दै जाँदाखेरि अहिले यो अवस्थामा आएको छ। यो अतुलनीय छ, यो भनी साध्यै छैन। यो हाम्रो के छ भन्दा मिडियाबाट अथवा चाहिँ राज्यबाट जुन हामीलाई यसलाई चाहिँ सहयोग हुनुपर्ने हो, जुन आएर चाहिँ यहाँ चाहिँ अवलोकन हुनुपर्ने हो, त्यो हुन सकेको छैन। मैले के भन्न चाहन्छु भन्दाखेरि यस्ता कुराहरूलाई पुरातत्व विभागले कमसेकम मिडियाहरूलाई ल्याएर यहाँ यस्तो छ, फलान ठाउँमा यस्तो छ, यो त खोजनीति हुनुपर्यो। यिनै कुराहरूलाई जोड्नको लागि हामीले हजुरहरूलाई चाहिँ आमन्त्रण गरेका छौँ। देखिहाल्नुभयो कस्तो अवस्थामा यहाँ हामीले यत्रतत्र छरिएका हामीले शिलाहरू देख्छौँ। यसलाई सबै ठाउँमा पुर्याउनु पर्यो। जस्तै अहिले चाहिँ तपाईँको चाहिँ राम जन्मेको अयोध्याको कुराहरू आइरहेको छ, त्यहाँ शिलाहरू देखिएका छन्। त्योभन्दा पनि अझ व्यापकता त्योसँग सम्बन्धित, किन भन्दा यो नदीबाट त हामी आउँदासम्म पुल बनाएको थिएन, नारायणको पुल बनाएको थिएन, हामी पछि बल्ल पुल देख्यौँ। यहाँबाट घाटबाट तर्ने चलन थियो, सिखरोली घाट भन्थ्यो हामीले यसलाई। घाटबाट आउने जाने हुन्थ्यो। हामी घाटबाटै हाम्रा चाहिँ वस्तुभाउदेखि लिएर अन्नपातहरू हामी हुहीँबाट तारेर लिएर आएका थियौँ। त्यो पुराना मान्छेहरू जसरी यहाँ चाहिँ जसरी त्यो टुङ्गाबाट तर्थे त्यसरी नै हामी तरेर आयौँ भने यो पुरानो स्थल हो, यसको चाहिँ हामीले खोजनीति गर्नुपर्छ। यसैको लागि तपाईँहरूलाई हामीले चाहिँ बोलाएका छौँ, यसलाई चाहिँ उजागर गरिदिनु होला। यिनै कुराहरू भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। होस् त, धन्यवाद।
धेरै पुरानो त होइन रहेछ।
पदम पौडेल, म गैँडाकोट 13 नम्बरको वार्ड अध्यक्ष र म 49 सालदेखिको यहाँको स्थानीय निकायको निर्वाचित जनप्रतिनिधिको नाताले मैले जे बुझेँ, जे सुनेँ र यसको आधिकारिकता हिसाबले पुरातत्व विभागले यसलाई उत्खनन गर्ने सन्दर्भमा यसको लबिङ गर्दा 48 सालदेखि नै यहाँको सिडिओ साहबदेखि लिएर पूर्व यहाँको जनप्रतिनिधिहरूले थुप्रैचोटि लबिङ गर्नुभयो, यहाँका बुद्धिजीवी, समाजसेवी, लब्ध प्रतिष्ठित मान्छेले, र पछि राज्यको ध्यान आकृष्ट हुन सक्यो र यसले पुरातत्वको महत्त्व राख्दछ भन्ने विषयमा विषयविज्ञ साथीहरूले यसलाई पत्ता लगाउनु भयो र यही अनुसार राज्यबाट पुरातत्व विभाग र पर्यटन मन्त्रालय अन्तर्गत 7 करोड 68 लाख रुपियाँ दाम यसको विनियोजन भयो र यो भौतिक पूर्वाधार निर्माण हुँदैछ। र यसको ऐतिहासिक महत्त्व हामीले बुझ्दा, हामीले सुन्दा यहाँ शिवालयको मन्दिर जो शिवले ध्यान गर्ने र पार्वती यहाँ आउन सक्ने अनुमानको हिसाबले मलाई त्यो खालको महसुस हुन्छ। र यहाँ पूर्व प्रशासक विजयराज भट्टराई जो सिडिओ साहब हुनुहुन्थ्यो 48 सालमा नवलपरासी जिल्लाको, उहाँबाट लबिङ गरेर हामीले सुरुवात गऱ्यौँ र अहिले पर्यटन मन्त्रालय प्रदेश सरकारले रु 40 लाख हालेर यसको डिपिआर बनाएर तलको भूक्षय नियन्त्रण गर्ने, नदी कटानलाई नियन्त्रण गर्ने गरेर यसको चाहिँ 40 लाखमा यसको काम सम्पन्न भयो र यहाँबाट स्थानीय उपभोक्ताले नै काम गरेर 40 लाख फर्सोट गरिसकियो र यो काम चल्तिर छ भने पुरातत्व विभागले यसको 7 करोड 68 लाखमा यसको पुरा पुनर्निर्माण कार्य हुँदैछ। र मलाई लाग्छ थुप्रै कमरेड माधव नेपाल प्रदेश सरकार को पर्यटन मन्त्री विकास लम्सालज्यूको पनि यहाँ आगमन भएको छ र साधु सन्त महन्त हरूको पनि धेरैचोटि यहाँ आगमन भएको छ। त्यस कारणले मलाई लाग्छ यसको छायामा ओझेलमा परेको र राष्ट्रिय सम्पदा सूचीमा यो पुर्याउन नसकिएको हामीले त्यस कारणले पनि यो नपुगेको भन्ने महसुस भएको थियो भने अहिले बिस्तारै यहाँको स्थानीय बुद्धिजीवी, यहाँको समाजसेवी, यहाँको राजनीतिक पार्टीहरू लबिङ जस्तो कृष्ण पौडेल, पूर्व माननीय सांसद कृष्ण पौडेलजीले थुप्रै कोरिया लबिङ गर्नुभयो र उहाँले चाहिँ पूर्व प्रधानमन्त्री माधव नेपाललाई यहाँ पदार्पण गराउने र स्थलगत निरीक्षण गराउने काम समेत भयो। र मलाई लाग्छ हाम्रो यहाँको सांसद शशाङ्क कोइरालाजीले पनि देख्नु भएको छ, तर उहाँको त्यति ध्यान पुगेको मैले महसुस गरेको छैन। र प्रदेश सरकारका माननीय सांसद कृष्णचन्द्र नेपाल पनि यहाँ धेरैचोटि आउनुभएको छ र अहिले बिचमा पनि यो प्रदेश सरकारको बजेट परिसकेपछि उहाँ आएर जानुभयो अरे भन्ने मैले सुने। प्रत्यक्ष जननिर्वाचित प्रतिनिधि र जननिर्वाचित प्रतिनिधिको बिचमा सहकार्य हुन सक्ने हो, त्यो चाहिँ हुन सकेको छैन र प्रदेश सरकारको ध्यान आकृष्ट भएको छ। र म मुख्यमन्त्रीज्यू पृथ्वी सुब्बा गुरुङज्यूलाई यहाँको हाम्रो गैँडाकोट नगरपालिकाका मेयर साहब र म आफै स्वयं गएर यसको बारेमा केही डिटेल प्रोजेक्ट रिपोर्ट र केही यसको पुरातात्विक महत्त्व राख्छ है भनेर चाहिँ मैले मुख्यमन्त्रीज्यूलाई अनुरोध गरेँ र उहाँले म कुनै पनि टाइम मिल्यो भने हेर्न आउँछु भन्नुभएको छ। र अब यसको केही न केही मिडियाका साथीहरूले यसलाई राष्ट्रिय रूपमा यसको पहिचान दिलाइदिने काममा यहाँहरू लाग्नुभयो भने यसको समृद्धि र विकासको निम्ति साझेदारी जनप्रतिनिधि, कर्मचारी, मिडियाका साथीहरू यो सबैको माने भूमिका समान हुनसक्छ, बराबरी हुनसक्छ। आफ्नो आफ्नो ठाउँमा हामी सबै जिम्मेवार छौँ। त्यस कारणले पनि मिडियाका साथीहरूलाई यहाँ आएर यो जुन कार्यक्रम र यो गतिविधिलाई उच्च पारिदिनुको निम्ति तपाईँहरूको ध्यान आकृष्ट भएकोमा यहाँहरूलाई हृदयदेखि नै यहाँ गैँडाकोट नगरपालिकाको जनप्रतिनिधिको नाताले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो महत्त्वपूर्ण कुरा के छ भने शिव यो बाटो आएको र यहाँ चाहिँ शिवले ध्यान गरिरहेको बेलामा पार्वती यहाँ आएको र यहाँ यदि हिन्दू धर्मावलम्बीहरूलाई हिन्दू विरोधीहरूले यो भत्काइए हो कि भनी पूर्व अनुमान छ र मैले बुझेको यही हो। र मभन्दा धेरै विज्ञ साथीहरू पनि हुनुहुन्छ, यहाँ केही साथीहरूसँग लिनुहोस् र यही कुरा चाहिँ र मिडियाका साथीहरूले प्रचुर मात्रामा यसलाई लुकेको सम्पदालाई उजागर गरिदिनुको निम्ति म अनुरोध गर्छु। धन्यवाद।
जस्तो यो सिखरौली घाटबाट वाल्मीकि आश्रम नजिकै छ, जहाँ चाहिँ लवकुशलाई सीतालाई संरक्षण गरेर राख्नुभएको थियो। अहिले पछिल्लो समय चाहिँ चर्चामा आएको अयोध्यापुरी पनि नजिकै पर्छ यहाँबाट। त्यो घटनाक्रमसँग चाहिँ यो सिखरौली घाटको यसको सम्बन्ध चाहिँ के छ जस्तो लाग्छ?
यसको चाहिँ पहिला त यहाँ आदिम उसमा यहाँ थारू जातिहरू र मगर जातिहरूको बिचमा लेनदेन गर्ने र एकादशी पर्व मेला जो हिन्दू धर्मावलम्बीको लागि महत्त्वपूर्ण चाड हो र यहाँबाट तपाईँको चाहिँ पारीका थारू जातिहरू चाहिँ मगर जातिहरूसँग वस्तु विनिमय गर्ने, यहाँको प्राकृतिक चिज किन्ने र त्यहाँबाट चाहिँ चामल जस्तो त्यस्तै खालका केही परिकारहरू विनिमय गर्ने र त्यहाँ जो आदिवासी थारू जातिहरू र त्यहाँ रहेको कारणले त्यहाँबाट यसको लिगेसन मुक्तिनाथदेखि देवघाटदेखि लिएर यहाँका तीर्थस्थलहरूसँगको सामिप्यता स्वाभाविक छ भन्ने कुरा चाहिँ जस्तो तत्कालीन शिव भगवानको जुन जहाँ जहाँ पदारोपण भयो त्यहाँ त्यहाँ यस्ता खालका शिलाहरू पाइएको कारणले यो पनि स्वाभाविक रूपमा यसको चाहिँ लिगेसन छ र यो जोडिन्छ भन्ने कुरामा पूर्व मान्य प्रधानमन्त्रीज्यूले जो कुरा राख्नुभयो त्यो अध्याय उसको सन्दर्भमा यो पनि मलाई लाग्छ त्यो राजनीतिक पहुँचको हिसाबले यथेष्ट व्यक्तित्वहरू यहाँ नपुगिरहेको परिस्थितिले गर्दाखेरि यसको मिडियामा विज्ञापन हुन नसकेको, तर यो लुकेको सम्पदा भनेर मैले अघि नै पनि भनिसकेँ। त्यस कारणले यो चाहिँ त्रिवेणी धान अयोध्यापुरीदेखि लिएर देवघाटदेखि लिएर मुक्तिनाथ यो सबै खालको धार्मिक तीर्थस्थलको रूपमा यो एउटा शरीरको अङ्ग जस्तै कुनै न कुनै यो पार्ट हो भन्ने कुरा चाहिँ मलाई लाग्छ। यो लुकेको ठाउँ हो। यसलाई धार्मिक पर्यटकीय रूपमा पनि सबै नेपालीहरू आएर यसको अनुसन्धान गर्ने विषय विज्ञ साथीहरू अझै आएर यसको चाहिँ अनुसन्धान गरिदिनुको निम्ति पनि म अनुरोध गर्छु। नारायणी नदीको मुक्तिनाथदेखि देवघाट धामसम्म निरन्तर बगिरहने नारायणी नदीको छेउमा रहेको यो धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको कैलाश सन्यास आश्रम यो पहिलेदेखि नै ओझेलमा परेको र अहिले पनि वाल्मीकि आश्रमसँग यो जोडिन्छ, निकटता छ। यसको धार्मिक किसिमले पनि र सांस्कृतिक किसिमले पनि थुप्रै कुराले जोडिन्छ। यद्यपि त्यहाँ वाल्मीकि आश्रममा प्रधानमन्त्रीज्यू आएर त्यहाँको चाहिँ एउटा बाहिर पर्यावरणमा जो लुकेको सम्पदालाई उजागर गर्ने काम भयो, त्यस्तै गरी यो कैलाश सन्यास आश्रम पनि यो लुकेको सम्पदा हो। यसलाई उजागर गर्न हाम्रो क्षमताले भ्याइरहेको छैन। त्यस कारणले पनि म यहाँको निर्वाचित प्रतिनिधिको नाताले र प्रधानमन्त्रीज्यू पनि निर्वाचित प्रधानमन्त्री भएको नाताले म मिडियाका साथी माध्यम निर्वाचित प्रधानमन्त्रीज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँको धार्मिक पर्यटकीय हिसाबले वाल्मीकि आश्रमसँग नजिकमै टच रहेको जो लिगेसन रहन्छ भन्ने मलाई लाग्छ। त्यो लिगेसन रहेको यो कैलाश सन्यास आश्रम अत्यन्त ओझेलमा परेको, यसको राजकीय खालको चाहिँ पहुँचमा नपुगेको र यो पर्यटकीय प्रवर्धनको हिसाबले राष्ट्रिय सम्पदा सूचीमा समेत सूचीकृत हुन सक्ने यो सम्पदा ओझेलमा परेको, यसको एक खालको यहाँको शिलाको हिसाबले यहाँको प्राकृतिक जो जडीबुटी वनस्पति र यी सालका बुट्टाले पनि 100 वर्ष बडा, 100 वर्ष लडा, 100 वर्ष खडा भन्छ, यस्तै खालको चाहिँ यो सदियौँदेखिको यो पुरातात्विक महत्त्व राख्ने यो मन्दिर जसरी वाल्मीकि आश्रम ओझेलमा परेको थियो, सम्माननीय प्रधानमन्त्रीज्यू आएर त्यसको खोजी निधि गर्ने काम भयो। त्यसै गरी यसकोमा राज्यको नजर पुगेको छैन। अधिकतम मिडियाका साथीहरूले यसलाई उजागर गरिदिएर यो राज्यको पहुँचमा पुर्याइदिनुको निम्ति पनि वास्तवमा त्यसतिर राज्यको ध्यान जाओस् भन्ने कुरा चाहिँ म यहाँको जननिर्वाचित वार्ड अध्यक्षको नाताले म मिडियाका साथीहरूलाई अनुरोध गर्छु। र म यहाँ 2020 सालमा जन्मे पनि म 22 सालमा म यहाँ आएको। मेरो बुवाले पुनर्वास कम्पनीको सभापति भएर यहाँको बस्ती विकास गराउने सन्दर्भमा यहाँ यो जग्गाको अधिग्रहण हुँदै थियो। त्यो जग्गाको संरक्षण गर्नेदेखि लिएर तपाईँको चाहिँ यहाँ पुजारी राख्नेदेखि लिएर यहाँको प्राकृतिक सम्पदाको संरक्षण गर्ने कुरामा लाग्नुभयो र त्यसैको जेनेटिक्सको हिसाबले पनि म पनि यहाँ धन्नै 49 सालदेखि यहाँ अहिलेसम्म म यहाँको निर्वाचित जनप्रतिनिधिको नाताले मैले यसलाई विषयवस्तु उठाइरहँदा पनि यो राज्यको ध्यानमा नपुगेको कारणले यो ओझेलमा परेको छ। यही कुरालाई सन्दर्भमा जोड दिएर प्रधानमन्त्रीज्यूले पनि यहाँको आगमन भएर पाउ कष्ट गरिदिएर एकचोटि अवलोकन हेरिदिनु भयो भने यो ओझेलमा परेको सम्पदा ऊर्जागत गरेर राष्ट्रकै सम्पत्ति हुन सक्छ कि भन्ने कुरा चाहिँ मलाई लाग्छ। यो कुरामा सबैको ध्यान जाओस् र यो के हो, यो के के हो, यसको खोजी हुन अत्यन्त जरुर छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। हस्त, धन्यवाद।
हुन्छ, तर मन्दिरले पनि धेरै अर्कै पहिचान दिन्छ।
मेरो नाम चाहिँ मधुकर मल्ल, गैँडाकोट नगरपालिका वार्ड नम्बर 13 सिखरौली, एकदम मन्दिरकै नजिकै हो मेरो घर। म सामाजिक क्षेत्रको हिसाबले म चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको निवर्तमान अध्यक्ष हो र यो यहाँ एउटा चाहिँ नवलपरासीमा 8वटा समितिहरू छन्, त्यसमध्येको यो पहिलो समिति सिखरौली उपभोक्ता समिति भन्छ। सिखरौली उपभोक्ता समितिको पनि अध्यक्ष। मैले काम कुरो सुरु गरौँ। र यो म यो नवलपुरमा म 33 सालमा यहाँ पुग्दाखेरि यहाँ पुरै खाली चौर सालका रुखहरू मात्रै थिए। यहाँ एउटा मात्रै पुरानो डम्बरबहादुर सिंह ठकुरीको नेतृत्वमा बनेको त्यतिखेर एउटा सानो मन्दिर मात्रै थियो। त्यसबाहेक यहाँ यो कम्पाउन्ड पुरै कम्पाउन्ड पनि थिएन, कुनै पनि खालका चाहिँ यहाँ भौतिक संरचनाहरू थिएन। त्यति बेला पहाडियाहरूको बस्ती पनि अहिले जस्तो बाक्लो थिएन। यहाँका पुराना थारू समुदायहरूले एनेकिन चाहिँ पूजा गर्नुहुन्थ्यो। पछि घुम्दै घुम्दै आउने क्रममा एकजना स्वामीजी परमानन्द सरस्वती नामको एकजना स्वामीजी आउनुभयो। त्यसपछि यहीँ ठ्याक्कै अहिले यो नारायण झर्ने गेटनिर पाल टाँगेर बस्नुभयो र उहाँले यहाँका सबै त्यति बेलाका अहिले चाहिँ त्यति बेलाका चाहिँ यहाँका स्थानीय समाजसेवी बुद्धिजीवीहरू राजनीतिक पार्टीका मान्छेहरूलाई बोलाएर वार्षिक रूपमा चाहिँ धान्याञ्चल पर्व लगाउने कार्य सुरु गर्नु। त्यो निरन्तर 12-13 वर्ष चल्यो त्यो। त्यसैको आय आर्जनबाट यहाँ बिस्तारै बिस्तारै चाहिँ अन्य अन्य चाहिँ भौतिक संरचनाको विकास भयो। र यो अब एकातिर यो देवघाट, एकातिर वाल्मीकि आश्रम, एकातिर चाहिँ यो गजेन्द्र मोक्षधाम र यहाँ पुरानो पाल्पाको राजाको दरबार यी नजिकै डाँडामा छ। त्यो हिसाबले अब यो अत्यन्त महत्त्वपूर्ण, अत्यन्त ऐतिहासिक मन्दिर भएको चाहिँ बुझिन्छ। यो धेरै साइनो सम्बन्धसँग जोडिएको छ। र अब यो कति बेला यसको चाहिँ यो लथालिङ्ग भयो, भत्कियो, यो कसैको आधिकारिक प्रमाण चाहिँ छैन। र एकचोटि बाबा योगी नारायणनाथ चाहिँ यहाँ आउनुभएको थियो, मलाई ट्याक्कै तिथिमिति चाहिँ थाहा भएन। उहाँले हामीलाई बताएअनुसार अब यो बुटोल भैरवा हुँदै एउटा जुन मुस्लिमहरूको टिम मन्दिर भत्काउँदै चाहिँ काठमाडौँ पुग्यो, एउटा शमसुद्दिन नाम गरेको चाहिँ मुसलमानले गयो, त्यति बेलै त्यो मुसलमानहरूले भत्काएको हुनुपर्छ भनेर चाहिँ उहाँहरू चाहिँ भन्नुहुन्छ। र यो ठाउँको हिसाबले अब अहिले चाहिँ हाम्रो प्रधानमन्त्रीले अब चाहिँ माडी नै राम जन्मेको भनेर भनिराख्नु भएको छ। यो हिसाबले तपाईँको यतातिर देवघाटको हिसाबले, यतातिर राजा मुकुन्द सेनको दरबारको हिसाबले, यता वाल्मीकि आश्रमको हिसाबले अब यो गजेन्द्र मोक्षधामको हिसाबले यो एकदम भ्यालुएबल ठाउँ चाहिँ हो भन्ने चाहिँ हामीलाई लागेको छ। हामीसँग त्यस्तो सप्रमाण चाहिँ छैन। अर्कोतिर यो चितवन नेसनल पार्कको मध्यवर्ती क्षेत्र पनि हो फेरि। र यहाँ अब हामीले देख्दाखेरि यहाँ केही बाँदर लगायतका जीवहरू पनि बस्थे, यहाँ थुप्रै खाले चरा चुरुङ्गीहरू पनि छन् र थुप्रै प्रजातिका चाहिँ बोट बिरुवाहरू पनि छन्। र नारायणीको नजिकमा, अब हाइवेको पनि नजिकमा यतिको राम्रो लोकेसन भएको ठाउँ, यतिको ऐतिहासिक पुरानो यति पुरानो ठाउँ चाहिँ पाइँदैन। र यसलाई जुन ढङ्गले चाहिँ हामीले विकास गर्नुपर्ने हो त्यो रूपमा हामीले विकास गर्न चाहिँ सकेका छैनौँ। अब मधुविलास अधिकारी नाम गरेका एकजना चाहिँ यहाँ एकजना स्वामीजी हुनुहुन्थ्यो, उहाँले निकै प्रयत्न गर्नुभयो जमानामा। त्यति बेला गभर्मेन्टको चाहिँ ध्यान पुग्न सकेन। अहिले चाहिँ यो पुरातत्व विभाग नेपाल गभर्मेन्टले अब अलिअलि कामको सुरुवात गरेको छ। हामी पनि सबै एकजुटका साथ हामी लागेका छौँ र केही प्रदेश सरकारले, केही स्थानीय सरकारले, अन्य सङ्घ संस्थाहरूले पनि यहाँ थोरै बहुत सहयोग गरेका छन् र तपाईँहरू यहाँ आइदिनु भयो र यो ठाउँको प्रचार प्रसार गरिदिनु भयो, जुन भूमिका खेल्नुभयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद।
पुरातत्व विभागले यसलाई शिव मन्दिर नै हो यो पुरानो र करिब अब यो 16औं शताब्दीतिर 15देखि 16औं शताब्दीमा यो बनेको हुनुपर्छ भन्यो, तर यसका प्रमाणहरू चाहिँ खास त्यस्तो फेला परेन।
भनेपछि मणिमुकुन्द सेनको पालातिरको यो।
हो हो, त्यही भनियो।
अब हामीले भन्दाखेरि त्यही अब मणिमुकुन्द सेनले बनाएको भनेर भन्छौँ, त्यस्तो खास प्रमाण चाहिँ पाइएको चाहिँ छैन।
हजुर, उत्खननहरू भएन कि
उत्खनन त भयो 3 वर्ष लगाएर 71 72 73 3 वर्षसम्म नेपाल सरकारले पुरातत्व विभागले उत्खनन गर्यो।
यहीँ गरेको?
यो उत्खनन गरेको सबै ढुङ्गाहरू सबै त्यसले निकालेर बाहिर राखेको, यी सबै एकत्रित थिए यहाँ।
नम्बरिङ गरेको छु अनि। हजुर
त्यो ढुङ्गालाई छोपल्न हामीले छानो बनाइएको थियो, पछि उडाएर चाहिँ यसलाई निकाल्यो, ढुङ्गाहरू निकाल्यो, 3 वर्ष लगाएर उत्खनन गर्यो।
हजुर,
त्यस्तो खासै प्रमाण चाहिँ यति नै वर्षमा बनेको हो, यति सालमै बनेको हो भन्ने पाइएन। तर यस्तै मन्दिरहरू अब यो 15देखि 16औं शताब्दीमा बनेका थिए भन्ने खालको कुरा मात्रै पुरातत्व विभागले दियो।
हाम्रो यो क्षेत्र तेस्रो आयाममा बुद्धको प्रभाव क्षेत्र भनेर स्वतन्त्र भयो। भएपछि शङ्कराचार्यको उदयपछि बुद्धको धर्मलाई पनि, बुद्ध धर्मलाई पनि प्रश्न र अनि त्यसपछि हिन्दू हाम्रो सनातन धर्म, हाम्रो देवीलाई पूजा गर्ने, देवीलाई भोग दिने, त्यस्तो कुरा।
गाजीपुर, होइन गाजीपुर यहाँबाट पारी गाजीपुर।
यो हाम्रो विष्णुको होटलको बाटो छ, ठ्याक्कै यो क्षेत्रको ज्यादा पनि हो।
अब कत्रो रुख यहाँ हामी लडाइयो भन्ने कुरो फेरि हेर्नु चाहिँ यो एउटा आउँछ यो नि कति पुरानो होला भन्ने।
कुरो ल ल जानु त, म आइहाल्छु।
यसलाई यसैलाई आधार मानेर नि 1000 वर्षभन्दा यताको त भन्नै सकिन्न।
अब हाम्रो पदमले 100 वर्ष भन्नु भएको थियो, 1000 वर्ष बढा, 1000 वर्ष बढा भन्नु पर्ने, यसलाई बढाउनु पर्यो।
1000 वर्ष बढा, 1000 वर्ष
कसैलाई केही नगरिकन भगवान्ले
एउटा शक्ति छन् भन्ने एउटा प्रमाण छ।
यति अल्मो थियो कि यो लडेर कहाँ के गर्छ भन्ने थियो कि यस्तो यो छानो र त्यो सिँढीको बिचमा गएर लडेछ। हेर्नु,
आफै लडेको ढाल्न
ढाल्दाखेरि त्यस्तो।
मेरो होस गायब
चलाउनु पर्ने भयो भने सुकेर अब कसैलाई केही
हो त।
यसको चाहिँ यहाँ जानकार कोही पनि छैन।
यसमा के छ भने राज्यको ध्यान अझ एकदमै तीव्र रूपमा परेर यसको वास्तविक कुरो के हो त नि भन्ने कुरो।